Sports World.
Hello and very good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अलिशा र हिम स्वागत गर्न चाहन्छौँ।
कार्यक्रम स्पोर्ट्स वर्ल्ड हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म तपाईँ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा सुन्न सक्नुहुन्छ।
र यो कार्यक्रममा हामी तपाईँलाई विकली अपडेट दिन्छौँ स्पोर्ट्स, नेसनल र इन्टरनेसनल। सो कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट।
सुरुमा मोफसलमा यसै साताबाट सुरु भएको एउटा फुटबल प्रसङ्ग हामी तपाईँमाझ प्रस्तुत गर्छौं। पहिलो संस्करणको ई प्लानेट जेसेस कप राष्ट्रिय फुटबल प्रतियोगितामा हेटौडाको विजय युथ क्लबले काठमाडौँको फ्रेन्च क्लबलाई ट्राइबेकरमा शिकार बनाएको छ। नारायणगढको क्याम्पाचौरमा हिजो भएको खेलमा विजय युथले फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। जितसँगै हेटौडा अब सेमी फाइनलमा प्रवेश गरेको छ।
निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट लिएको थियो। विजय युथका विश्वास श्रेष्ठ, सञ्जय बहाक र यसैगरी विश्व अधिकारीको प्रहारले जाली चुमेको थियो। यस्तै राज पौडेलको प्रहार बाहिरिएको थियो र यता अफ्रिकन खेलाडी सहित मैदानमा उत्रिएको फ्रेन्च क्लब पेनाल्टी सुटआउटमा अभागी साबित भयो। राष्ट्रिय टिमका पूर्व खेलाडी निराजन खड्का तथा अफ्रिकन खेलाडी आभा र फ्लोरियन पेनाल्टीमा गोल गर्न चुके। फ्रेन्चका निशान लिम्बूको प्रहार मात्र सफल भयो।
अब कार्यक्रममा हामी यो साता नेपाली खेलकुद क्षेत्रमा निकै नै चर्चामा रहेको एउटा खेलकुद प्रसङ्ग तपाईँमाझ प्रस्तुत गर्न चाहन्छौँ। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवका नाममा 26 बुँदे निर्देशन जारी गरेको छ। राखेप अध्यक्ष समेत रहेका खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले मन्त्री स्तरीय निर्णय अनुसार खेल क्षेत्रलाई अनुशासित, व्यवस्थित, मर्यादित र वैधानिक बनाउन भन्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टका नाममा 26 बुँदे निर्देशन जारी गरेका हुन्।
राष्ट्रिय खेलकुद विकास ऐन अनुसार सदस्य सचिवका सम्पूर्ण काम कार्यवाहीको विवरण खेलकुद मन्त्री समक्ष पेश गर्ने निर्देशन पत्रमा भनिएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना, यसैगरी खेलाडीको सहभागिता, परिषद पदाधिकारीको वैदेशिक भ्रमण लगायतका राखेपका सम्पूर्ण गतिविधि खेलकुद मन्त्री समक्ष पेश गर्ने निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सहभागिता लगायत कुनै वैदेशिक संस्थासँग चाहिँ समझदारी पत्रमा हस्ताक्षर गर्दाखेरि समेत मन्त्रालयको अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान पनि समावेश गरिएको छ र निर्देशनमा राखेपका हरेक काम कार्यवाहीको लागि मन्त्रालयसँग स्वीकृति लिनुपर्ने उल्लेख पनि गरिएको छ। मन्त्रालयको पछिल्लो निर्देशनसँगै खेलकुदको सर्वोच्च प्रशासनिक निकाय राखेपका सदस्य सचिव विष्टले हरेक काम कार्यवाहीका लागि खेलकुद मन्त्रीसँग स्वीकृति लिनुपर्नेछ।
अब पालो भलिबलको। बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा समेत नेपालको राष्ट्रिय पुरुष भलिबल टिम विजयी भएको छ। ललितपुरको लगनखेल स्थित आर्मीको कबड हलमा यसै साता सम्पन्न प्रतिस्पर्धात्मक खेलमा नेपालले बंगलादेशलाई 3-2 को सेटमा पराजित गरेको थियो।
दुई पटक पछाडि परेको स्थितिलाई उल्ट्याउँदै नेपालले रोमाञ्चक जित हात पार्यो। पहिलो खेल 19-25ले गुमाएको नेपालले दोस्रो सेट 25-23ले जितेको थियो र त्यसपछि तेस्रो सेट 20-25ले गुमाएर दबावमा आएको नेपालले चौथो सेट 25-22ले आफ्नो पक्षमा पार्न सफल भयो। पाँचौं तथा निर्णायक सेटमा नेपालले बंगलादेशलाई 15-8को सेटले पाखा लगायो र पहिलो खेलमा समेत नेपालले बंगलादेशलाई पराजित गरेको थियो र बंगलादेशको आग्रहमा नेपाल भलिबल संघले दुई दिने मैत्रीपूर्ण खेलको आयोजना गरेको हो।
अब पालो नेपाली खेलकुद क्षेत्रकै सर्वाधिक प्रतिष्ठित अवार्ड पल्सर स्पोर्ट्स अवार्डको विषयको कुराकानी। पल्सर स्पोर्ट्स अवार्डको विभिन्न चार विधाका उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले राजधानीमा हिजो पत्रकार सम्मेलन गर्दै वर्षको उत्कृष्ट पुरुष खेलाडी, महिला खेलाडी, युवा खेलाडी र वर्षको उत्कृष्ट प्रशिक्षकको उत्कृष्ट 5को मनोनयन सार्वजनिक गरेको हो। आगामी साता काठमाडौँमा हुने अवार्डका लागि वर्षको उत्कृष्ट महिला खेलाडी विधामा एथलेटिक्सकी कान्छी माया कोजु, आर्चरीकी ज्ञानु अवाली, ब्याडमिन्टनकी नङसल तामाङ, फुटबलकी सावित्रा भण्डारी र एथलेटिक्सकी सरस्वती भट्टराई मनोनयनमा परेका छन्। यस्तै पुरुषतर्फ फुटबलका किरण कुमार लिम्बू, ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेसवाकर, एथलेटिक्सका सोमबहादुर कुमाल र भलिबलका मानबहादुर श्रेष्ठ मनोनयनमा परेका छन्। उत्कृष्ट युवा खेलाडीको विधामा क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ प्रधान, भारतोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा माली अटाएकी छिन्।
वर्ष प्रशिक्षकमा फुटबलका ग्यातोकी कोजी, यसैगरी एथलेटिक्सका पुष्पराज ओझा, फुटबलका मेघराज केसी र क्रिकेटका जगत माटा मनोनयनमा परेका छन्। मञ्चका सचिव तथा खेलाडी छनौट समितिका संयोजक राजु घिसिङ नेतृत्वको कमिटिले मनोनयनको सूची तयार पारेको हो र उत्कृष्ट महिला तथा पुरुष खेलाडी र वर्ष प्रशिक्षकको विजेताले चाहिँ पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। आयोजकले यस अघि नै पिपल्स चोइस अवार्डका उत्कृष्ट 5 को मनोनयन सार्वजनिक गरिसकेको छ र नेपाली खेलकुदकै प्रतिष्ठित अवार्ड कार्यक्रम आगामी भदौ 26 गते काठमाडौँको कमलादीस्थित प्रज्ञा प्रतिष्ठानको सभाहलमा हुनेछ।
जापानी प्रशिक्षक ग्यातोकी कोजीले नियमित कप्तान अनिल गुरुङलाई बाहिर राख्दै राष्ट्रिय टोलीको घोषणा गरेका छन्। नेपालले एएफसी एसियन कप 2018 को छनौट चरण अन्तर्गत समूहको तेस्रो खेलमा मंगलबार ताजिकिस्तानसँग सामना गर्दैछ। त्यसका लागि कोजीले 23 सदस्यीय टोली घोषणा गरेका हुन्। फिलिपिन्स विरुद्ध खेलिएको छनौटको पहिलो खेलमा पनि अनिल अन्तिम टोलीमा अटाएका थिएनन्, तर नेपालमै भएको यमन विरुद्ध खेल्दा अनिल टोलीमा परेका थिए। दोस्रो हाफको इन्जुरी समयको दोस्रो मिनटमा मैदान छिरेका उनले राष्ट्रिय टोलीबाट 49औं खेल खेलिसकेका छन्। भर्खरै सम्पन्न राष्ट्रिय टोलीको जापान भ्रमणमा समेत उनी सहभागी रहेका थिए।
उक्त भ्रमणमा सहभागी रहेका 24 खेलाडी मध्ये 20 जना खेलाडी मात्र टोलीमा अटाएका छन्। टोलीमा पहिलो पल्सर आर्मीका जर्ज प्रिन्स कार्कीले स्थान बनाएका छन् भने विदेशी लिग खेल्दै आएका रोहित चन्द र किरण चेम्जोङ पनि टोलीमा समावेश छन्। यी तिनै खेलाडी भने जापान भ्रमणमा थिएनन्। रोहित इन्डोनेसियाको पर्सिजा जकार्ता र यसैगरी किरण मालदिप्सको टिसी स्पोर्ट्सबाट व्यावसायिक फुटबल खेल्छन्। र नेपाली टोलीमा को को परेका छन् यो पनि कार्यक्रम स्पोर्ट्स फरमा हामी तपाईँलाई जानकारी गराउँछौँ।
सुरुमा गोलकिपरतर्फ नियमित गोलकिपर किरण चेम्जोङ परेका छन्। त्यसैगरी विशाल श्रेष्ठ र विकेश कोतोले गोलकिपरतर्फ टोलीमा स्थान पक्का गरेका छन्।
यसैगरी डिफेन्डरमा विराज महर्जन, देवेन्द्र तामाङ, अनन्त तामाङ, दिनेश राजवंशी, जितेन्द्र कार्की, आदित्य चौधरी र कमल श्रेष्ठ रहेका छन्।
त्यस्तै मिडफिल्डमा सुनिल बल, हेमन गुरुङ, रोहित चन्द, सुमन लामा, अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन्त थापा मगर र सुजल श्रेष्ठ अटाएका छन्।
यसैगरी फरवर्डमा विमल घरती मगर, जर्ज प्रिन्स कार्की र नवयुग श्रेष्ठ, यसैगरी भरत खवास पनि रहेका छन्।
नेपालको खेलकुद र शिक्षाको विकासका लागि विश्व तेक्वान्दो महासंघ WTF र अम होङ गिल फाउन्डेसन बीच सम्झौता भएको छ। दक्षिण कोरिया स्थित सियोलमा भएको विश्व तेक्वान्दो महासंघको मुख्यालयमा आयोजित कार्यक्रममा WTF का अध्यक्ष जो चङ वन र फाउन्डेसनका प्रमुख ली जे हु बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सो अवसरमा दक्षिण कोरियाका लागि नेपाली राजदूत अर्जुन जंग बहादुर सिंह लगायतको उपस्थिति रहेको थियो। सम्झौता अनुसार नेपाल तेक्वान्दो संघको व्यवस्थापन र सहकार्यमा होङ गिल फाउन्डेसनले नेपालमा विद्यालय निर्माणका लागि भत्किएका विद्यालयलाई पुनर्निर्माण गर्नेछ।
उक्त फाउन्डेसनले आफूले निर्माण र पुनर्निर्माण गरेको विद्यालयमा तेक्वान्दो संघसँगको सहकार्यमा तेक्वान्दो प्रशिक्षक सहितको तेक्वान्दो खेल सञ्चालनको कार्यक्रम अगाडि बढाउनेछ र फाउन्डेसनको स्थापना विश्व प्रसिद्ध पर्वतारोही अम होङ गिलको नाममा सन् 2008 मा भएको थियो र अम होङ गिलले विश्वका 8000 मिटर भन्दा माथिको 16 हिमालको आरोहण गरेर विश्व रेकर्ड पनि कायम गरेका थिए। सोही फाउन्डेसनले नेपालका विकट स्थानमा चाहिँ 12 विद्यालय निर्माण गरिसकेको छ र अब थप 2 विद्यालय निर्माण गर्न लागेको नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणाले बताए। सम्झौताको कार्यक्रममा राजदूत सिंहले नेपालका विकट विद्यालयमा तेक्वान्दो खेल सञ्चालन गर्न आफ्नो पक्षबाट सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गरे।
अब पालो एउटा रोचक प्रसंगको। आगामी असोजको पहिलो साता म्याग्दीको बेनीमा मंगला आमा समूह र स्थानीय बौद्ध युवा क्लबको आयोजनामा फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। 25,000 नगद पुरस्कार सहितको प्रतियोगितामा विभिन्न क्लबले सहभागिता जनाउने पक्का भएको छ। अघिल्लो वर्ष पनि आमा समूह र युवा क्लबको सहकार्यमा फुटबल प्रतियोगिता आयोजना गरिएको थियो।
कार्यक्रम स्पोर्ट्स प्रसङ्ग जुडोको। हंगेरीको बुडापेस्टमा जारी विश्व सिनियर जुडो च्याम्पियनसिपमा नेपालका तिनै खेलाडीले सुरुवातमै पराजय भोगेका छन्। महिला 57 केजी मुनि मनिता श्रेष्ठ प्रधान चीनकी तोइजुआन लुसँग पराजित हुँदा 63 केजी मुनि ओलम्पियन फुफुलामु खत्री कजाकिस्तानकी मरियान उर्दाबयेवासँग हारिन्। यसैगरी अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका मोहन सुनवारले 81 केजीमा अमेरिकाका ज्याक ह्यान्टनसँग पराजित भए। उनले सन्यास घोषणा पनि गरिसकेका छन्।
कार्यक्रम स्पोर्ट्स वर्ल्डको पहिलो भाग सकिएको छ। कार्यक्रममा हामीले साताभरका राष्ट्रिय खेलकुदका प्रसङ्ग प्रस्तुत गर्यौं। ब्रेकपछि हामी अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार सहित उपस्थित हुनेछौँ। कार्यक्रममा अब भने पालो भएको छ कमर्सियल ब्रेकको।
Welcome back. Commercial ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा स्पोर्ट्स वर्ल्ड कार्यक्रम सुन्दै हुनुहुन्छ अलिसा र हिमको साथमा र यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेटहरू हामी तपाईँहरूमा राख्ने गर्छौँ।
कार्यक्रमको पहिलो भागमा हामीले साताभरका राष्ट्रिय समाचारका मुख्य मुख्य प्रसङ्ग तपाईँमाझ प्रस्तुत गरेका थियौं। अब पालो अन्तर्राष्ट्रिय खेलकुद समाचारको।
वेल, अन्तर्राष्ट्रिय खेलकुद समाचारमा पनि यो हप्ता पनि हामीसँग धेरैभन्दा धेरै फुटबल सम्बन्धी न्युजहरू रहेका छन्। किन भन्दाखेरि अहिले सबै खालको लिगहरू चाहिँ एकछिनको लागि फर अ वाइल ब्रेकमा छ। वर्ल्ड कप क्वालिफाइङ म्याचहरू अहिले हुँदैछ र यही बारेमा आज हाम्रो कार्यक्रम स्पोर्ट्स वर्ल्डमा धेरैभन्दा धेरै न्युजहरू रहेका छन्। त कार्यक्रम स्पोर्ट्स वर्ल्डको सेकेन्ड हाफ सुरु गरौँ यो वर्ल्ड कप क्वालिफाइङ म्याचेसको रिजल्टहरूबाट।
विश्वकप 2018 युरोपियन छनौट अन्तर्गत आइसल्यान्डसँगको खेलमा ह्याट्रिक गरेपछि पोर्चुगल स्टार क्रिस्टियानो रोनाल्डोले ब्राजिलका पेलेको रेकर्ड तोडेका छन्। रोनाल्डोले पोर्चुगलबाट 78 गोल गरेका छन्। पेलेले ब्राजिलका लागि 77 गोल गरेका थिए। रोनाल्डोको ह्याट्रिकको मद्दतले पोर्चुगल 5-1 विजयी समेत भएको थियो। सो खेलमा पेलेले 77 गोल 92 अन्तर्राष्ट्रिय खेलमा गरेका थिए। उनको रेकर्ड तोडेका रोनाल्डोले 144 खेलमा 78 गोल गर्न सफल भएका छन्। रोनाल्डोले पोर्चुगलका लागि गरेको यो पाँचौं ह्याट्रिक समेत रहेको छ। क्लब म्याचमा उनले 43 पटक ह्याट्रिक गरेका छन्। जितसँगै विश्वकप युरोपियन छनौटको समूह बीमा रहेको पोर्चुगल दोस्रो स्थानमा रहेको छ। समूहको शीर्ष स्थानमा स्विजरल्यान्ड रहेको छ। स्विजरल्यान्डको 21 अङ्क छ भनेपछि पोर्चुगलको जम्मा 18 अङ्क छ।
जापान सन् 2018 को विश्वकप फुटबलमा छनौट भएको छ। बिहिबार भएको खेलमा अस्ट्रेलियालाई 2-0 गोल अन्तरले हराउँदै जापान रसियामा हुने विश्वकपमा छानिएको। समूह बीमा रहेको जापानको 9 खेलबाट 20 अङ्क भएको छ र दोस्रोमा रहेको चाहिँ साउदी अरेबियाको 9 खेलबाट 16 अङ्क रहेको छ। समूहका शीर्ष दुई टिम विश्वकपमा छनौट हुन्छन् भने चाहिँ तेस्रो स्थानको टोलीले चौथो चरणमा प्ले अफ खेल्न पाउँछ। यसअघि एसियाबाट नै इरान विश्वकप फुटबलमा छनौट भइसकेको छ। साथै छनौट चरणबाट ब्राजिल तथा रसिया आयोजकले नाताले विश्वकपमा यसअघि नै स्थान सुरक्षित गर्न पनि सफल भइसकेका छन्।
यस्तै ओसियाना क्षेत्रको शुक्रबारको खेलमा न्युजिल्यान्ड विजयी भएको छ। छनौटको तेस्रो चरणको फाइनलमा पहिलो लेगमा न्युजिल्यान्डले सोलोमन आइल्यान्डलाई 6-1 हराएको छ। यी दुई बीचको दोस्रो लेग मंगलबारको सोलोमन आइल्यान्डमा हुनेछ। विजेता टिमले ल्याटिन अमेरिकी क्षेत्रको पाँचौं टिमसँग प्ले अफ खेल्नेछ। होम एन्ड अवे पद्धतिमा हुने प्ले अफको विजेता विश्वकपमा छनौट हुनेछ।
छनौट अन्तर्गत शुक्रबार राति भएको अर्को खेलमा इङ्ल्यान्डले प्रभावशाली जित दर्ता गराएको छ। समूह एफमा रहेको इङ्ल्यान्डले प्रभावशाली जित दर्ता गरेको हो र इङ्ल्यान्डले माल्टालाई 4-0 गोलले हराएको हो। पहिलो हाफमा गोल हुन नसकेको खेलमा इङ्ल्यान्डले दोस्रो हाफमा 4 गोल गर्यो। त्यसमा पनि अन्तिमको 5 मिनट तथा इन्जुरी समयमा 3 गोल भएको थियो। इङ्ल्यान्डको जितमा ह्यारी केनले 2 तथा रायन ब्रिटेन र यसैगरी ड्यानी वेलब्याकले 1-1 गोल गरे। 7 खेलबाट 17 अङ्क जोडेको इङ्ल्यान्ड समूहको शीर्ष स्थानमा छ। अर्को खेलमा स्लोभेनियालाई 1-0 हराएको स्लोभाकिया 15 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा लुथुनियालाई 3-0 हराएको स्कटल्यान्डको 11 अङ्क रहेको छ।
विश्वविजेता जर्मनीले विश्वकप फुटबलको छनौट हुने सम्भावना बलियो बनाएको छ। शुक्रबार राति भएको खेलमा जर्मनीले चेक गणतन्त्रलाई 2-1 गोल अन्तरले पराजित गर्यो। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह सीमा रहेको जर्मनीले चेक गणतन्त्रलाई हराउँदा छनौट चरणमा लगातार सातौं जित समेत दर्ता गरेको छ। जर्मनीको जितमा टिमो वर्नर र माट्स हमल्सले गोल गरेका थिए। चेक गणतन्त्रका लागि भ्लादिमिर डारिडाले एक गोल फर्काएका थिए। 7 खेलबाट 21 अङ्क जोडेको जर्मनी समूहको शीर्ष स्थानमा छ। अर्को खेलमा सान मारिनोलाई 3-0 हराउँदै नर्दन आयरल्यान्ड छनौटको सम्भावनाको नजिक पनि पुगेको छ। 7 खेलबाट 16 अङ्कसहित नर्दन आयरल्यान्ड दोस्रो स्थानमा रहेको छ। समूह सी अन्तर्गतको खेलमा नर्वेले अजरबैजानलाई 2-0 गोल अन्तरले पराजित गरेको छ।
छनौट चरणकै अर्को खेलमा शुक्रबार राति भएको खेलमा पोल्यान्ड पराजित भयो। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह ईमा रहेको पोल्यान्ड डेनमार्कसँग 4-0 पराजित भएको हो। पराजित भए पनि 7 खेलबाट 16 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ। विजय भएको डेनमार्क 13 अङ्कसहित तेस्रो स्थानमा छ भने चाहिँ समूह ई अन्तर्गतकै खेलमा मोन्टेनेग्रोले काजाकिस्तानलाई 3-0 तथा रोमानियाले अर्मेनियालाई 1-0 हराएका छन्।
मेक्सिको आउँदो वर्ष रसियामा हुने विश्वकप फुटबलमा छनौट भएको छ। उत्तर अमेरिकी क्षेत्रको छनौटमा शनिबार बिहान पानामालाई 1-0 गोल अन्तरले पराजित गर्दै मेक्सिकोले विश्वकपका लागि टिकट काटेको हो। मेक्सिको आउँदो विश्वकपमा छानिने पाँचौं टिम समेत भएको छ। पहिलो विश्वकप खेलेको मेक्सिकोले 17औं पटक विश्वकपमा छनौट भएको छ। मेक्सिकोले 1994 पछिको कुनै पनि विश्वकप गुमाएको छैन। मेक्सिकोले सन् 1986 र 1970को विश्वकपमा समेत क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो।
शनिबार राति भएको खेलमा स्पेनले इटलीलाई 3-0 गोल अन्तरले हराएको छ। युरोपियन देशहरूको समूह जीमा रहेको स्पेन इटलीलाई 3-0ले हराउँदा स्पेनका इस्को नायक बने। इस्कोले खेलको 13औं मिनटमा फ्री किक मार्फत सुन्दर गोल गर्दै स्पेनलाई अग्रता दिलाएका हुन्। रियल मड्रिडका फरवर्ड समेत रहेका इस्को यो फ्री किकले उनलाई नायक बनाएको हो भने स्पेनका समर्थकले प्रशंसा पनि उनको धेरै नै गरे। इस्कोकै गोलमा स्पेनले पहिलो हाफमा दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाएको थियो। स्पेनको लागि तेस्रो गोल सर्जियो रामोसको पासमा अल्भारो मोराटाले गरेका थिए। इटलीलाई हराउँदै 19 अङ्कका साथ स्पेन पहिलो स्थानमा रहँदै सन् 2018मा हुने विश्वकपमा सहभागी हुन सम्भावना उसको बलियो रहेको छ र यसै समूहमा रहेका इटलीको चाहिँ 16 अङ्क र अल्बानियाको 12 अङ्क रहेको छ।
आइतबार राति भएको खेलमा ग्रिसलाई 2-1 हराउँदै बेल्जियमले विश्वकपमा स्थान बनाउन सफल भएको छ। बेल्जियमको जितमा ज्यान भेट्रोन गहेन 70 र रोमेलो लुकाकुले 74औं मिनटमा गोल गरेका थिए। ग्रिसका लागि रोड्रिगोजले 73औं मिनटमा गोल गरेका थिए। जितसँगै समूह एचमा रहेको बेल्जियम दुई खेल बाँकी छँदै विश्वकपका लागि छनौट हुन सफल भएको छ। आयोजक रुस बाहेक युरोपबाट छनौट हुने बेल्जियम पहिलो देश बनेको छ। अहिलेसम्म बेल्जियम सहित 6 देशले विश्वकपमा स्थान सुरक्षित गरेका छन्। यसअघि मेक्सिको, जापान, इरान, ब्राजिल र रुसले विश्वकपमा स्थान बनाइसकेका छन्। युरोपियन क्षेत्रको छनौटमा समूह एच अन्तर्गत राति नै भएको खेलमा जिब्राल्टारलाई 4-0 हराएर बोस्निया हर्जगोभिना 14 अङ्कसहित दोस्रो स्थानमा छ। बेल्जियमको 22 अङ्क छ। यस्तै अर्को खेलमा इस्टोनियाले साइप्रसलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो।
फ्रान्स भने अप्रत्याशित रूपमा लक्जमबर्गसँग बराबरीमा रोकिएको छ। युरोपियन क्षेत्रको छनौट अन्तर्गत समूह एमा रहेको फ्रान्स घरेलु मैदानमा आइतबार राति भएको खेलमा लक्जमबर्गसँग गोलरहित बराबरीमा रोकिएको हो। फिफा वरीयतामा 10औं स्थानमा रहेको फ्रान्स आफूभन्दा 126 स्थान तल रहेको टिमसँग बराबरीमा रोकिएको हो। लक्जमबर्ग फिफा वरीयतामा 136औं स्थानमा रहेको छ। यसअघि गएको बिहिबार भएको खेलमा नेदरल्यान्डलाई 4-0ले हराएको फ्रान्सले लक्जमबर्गसँगको खेलमा अधिकांश समय बलमा नियन्त्रण कायम गर्यो। 34 पटक पोस्ट प्रहार गरेकोमा 2 पटक बल बारमा लागेर फर्केको थियो, तर गोल गर्न भने सकेन। फ्रान्सले सन् 1914 पछि 103 वर्षमा लक्जमबर्गलाई हराउन नसकेको यो पहिलो पटक रहेको छ। स्टार खेलाडीहरू पल पोग्बा, एन्टोनियन ग्रिजमन र केलियन एम्बापे रहेको टिम फ्रान्सलाई लक्जमबर्गले गोल गर्न दिएन। बराबरीपछि पनि फ्रान्स 17 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ भने उक्त राति नै भएको खेलमा बेलारुसलाई 4-0ले हराएको स्विडेन 16 अङ्कसहित दोस्रो स्थानमा छ। यसै गरी बुल्गेरियालाई 3-1ले हराउँदै नेदरल्यान्ड्स 13 अङ्कसहित तेस्रो स्थानमा रहेको छ।
विश्वकप फुटबल 2018 को छनौट अन्तर्गत आइतबार राति भएको खेलमा युरोपियन च्याम्पियन पोर्चुगल र स्विजरल्यान्ड विजयी भएका छन्। युरोपियन क्षेत्रको छनौट अन्तर्गत आइतबार राति भएको खेलमा समूह बीमा रहेको पोर्चुगलले हंगेरीलाई 1-0 पराजित गरेको छ। 30औं मिनटमा प्रिस्किन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि हंगेरी 10 खेलाडीमा सीमित भएको थियो। पहिलो हाफमा गोल रहित बराबरी भएको खेलमा दोस्रो हाफको सुरुमा नै पोर्चुगलले गोल गर्न सफल भएको थियो। क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगलको जितमा 48औं मिनटमा भ्यालेन्टे सिल्भाले गरेको गोल नै निर्णायक बन्यो। यस्तै आइतबार राति भएको खेलमा स्विजरल्यान्डले लातभियालाई 4-0 गोल अन्तरले पराजित गर्यो।
कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग अब वर्षको अन्तिम ग्रान्ड स्ल्याम युएस ओपनको। राफेल नाडाल र रोजर फेडरर शनिबार युएस ओपनको बहुप्रतीक्षित सेमिफाइनल भिडन्त नजिक पुगेका छन्। अन्तिम 32को प्रतिस्पर्धामा 31 वर्षीय नाडालले अर्जेन्टिनाका लियोनार्डो मायरालाई 6-7, यसैगरी 6-3, 6-1, 6-4ले पराजित गरे। 5 पटक युएस ओपनको उपाधि जितिसकेका फेडररले स्पेनका फेलिसियानो लोपेजलाई 6-3, 6-3 र 7-5को पाखा लगाए।
अस्ट्रियाका डोमिनिक थियमले फ्रान्सका एड्रियन मान्नारिनोलाई 7-5, 6-3 र 6-4 पराजित गरे। उनले अब अर्जेन्टिनाका जुआन मार्टिन डेल पोट्रोको सामना गर्नेछन्। पोट्रोले स्पेनका रोबर्टो बाउटिस्टालाई 6-3, 6-3, 6-4 हराएका थिए। मेनफिल्स घोडाको चोटका कारण खेल्न नसकेपछि डेभिड गोफिन अर्को चरणमा पुगेका छन्। उनले 19 वर्षीय आन्द्रे रुब्लेभसँग प्रतिस्पर्धा गर्नेछन्।
महिलातर्फ शीर्ष वरीयताकी क्यारोलिना प्लिस्कोभाले म्याच पोइन्ट बचाउँदै चीनकी जाङ सुआईलाई पराजित गरिन्। पछिल्लो संस्करणकी उपविजेता प्लिस्कोभा 3-6, 7-5 यसैगरी 6-4 विजयी रहिन्। फ्रेन्च ओपनको उपाधि जितेका जेलेना ओस्टापेन्कोलाई रुसकी डारियाले 6-3, 6-2 हराइन्। 19 महिनापछि आफ्नो पहिलो ग्रान्ड स्ल्याम खेलेकी Russian tennis player Maria Sharapova भने युएस ओपनको फोर्थ राउन्डबाट आउट भएकी छिन्। 16 वरीयताका लातभियाकी सिभास्टोभासँग उनी 5-7, 6-4 र 6-2 को सेटमा पराजित हुन पुगिन्। यसैगरी भेनस विलियम्स पनि युएस ओपनको क्वार्टर फाइनलमा पुगेकी छिन्। उनले Spanish tennis player Carla Suarez नभारोलाई 3 सेटमा 6-3, 3-6 र 6-1 जित निकाल्दै क्वार्टर फाइनलको यात्रा तय गरेकी थिइन् भने while Venus has made her way till quarterfinals of US Open, her sister Serena Williams has given birth to her first baby and it's a girl.
यिनै प्रसङ्गसँगै आजलाई स्पोर्ट्स वर्ल्डको निर्धारित समय सकिएको छ। कार्यक्रममा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार प्रस्तुत गर्यौं। अर्को हप्ता फेरि यिनै प्रसङ्गसहित कार्यक्रममा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि अलिसा र हिमविक्रमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।